सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी प्रेरितको पुस्तक 13 अध्यायलाई हेर्न गइरहेका छौँ। एन्टियोखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग्ग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगेपछि तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने जादुगरलाई भेट्टाए। त्यो जादुगर प्रान्तका शासक सर्गियस पौलससँग बस्दथियो। सर्गियस पौलस बुद्धिमान मानिस थिए र उनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्न चाहना गरे। तर एलुमास जादुगरले सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। साउल, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर उसकोतिर एकटक हेरेर भन्यो, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, छल र दुष्टताले भरिएको। के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब प्रभुको हात तमाथि परेको छ र केही समयसम्म त अन्धो हुनेछस्, घाम पनि देख्ने छैनस्। अनि तुरुन्तै कुहिरो र अन्धकारले उसलाई ढाक्यो र उसले कसैले आफ्नो हात समातिदियोस् भनेर यताउता खोज्न थाल्यो। यो देखेर सर्गियस पौलसले विश्वास गरे, किनकि प्रभुको शिक्षाले उनलाई छक्क पारेको थियो। पावल र उनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे। त्यहाँ यूहन्ना तिनीहरूबाट छुट्टिएर यरूशलेम फर्कियो। पावल र बारनाबास भने पर्गाबाट निस्केर पिसिदियाको एन्टियोखियामा आए र सबाथमा सभाघरभित्र गएर बसे। व्यवस्था र अगमवक्ताहरूको पाठ पढिसकेपछि सभाघरका शासकहरूले तिनीहरूलाई भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। तब पावल खडा भएर हातले इसारा गर्दै बोल्यो, हे इसरायलका मानिसहरू र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इसरायलका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनेर मिश्र देशमा उनीहरूलाई महान तुल्याउनुभयो। शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। उजाड स्थानमा 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। उहाँले कनानका 7 जातिलाई नाश गरी उनीहरूको देश झन्डै 450 वर्षसम्म इसरायललाई दिनुभयो। त्यसपछि शमूएलको पालासम्म न्यायाधीशहरू दिनुभयो। पछि तिनीहरूले राजा मागे र परमेश्वरले किसका छोरा साउललाई 40 वर्ष राज्य गर्न दिए। अनि उहाँले साउललाई हटाएर यिशैका छोरा दाउदलाई राजा बनाएर भन्नुभयो, दाउद मेरो हृदय अनुसारको मान्छे हो, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही दाउदको सन्तानबाट प्रतिज्ञामोजिम परमेश्वरले इसरायलका लागि मुक्तिदाता येशूलाई पठाउनुभयो। उहाँ आउनुभन्दा अघि यूहन्नाले पश्चातापको बप्तिस्मा प्रचार गरेका थिए। यूहन्नाले भने, म ऊ होइन, तर म पछि आउने उहाँका जुत्ताकै फिता खोल्ने योग्य पनि म छैन। अब्राहमका सन्तान र परमेश्वरको डर मान्ने भाइहरू, यही मुक्तिको सन्देश तपाईहरूलाई पठाइएको हो। यरूशलेमका बासिन्दा र शासकहरूले उहाँलाई नचिनेर तर अगमवक्ताहरूका वचनहरू पूरा गर्दै उहाँलाई मृत्युदण्ड दिन लगाए। उहाँलाई चिहानमा राखियो, तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। उहाँ गालिलबाट यरूशलेम आउनेहरूलाई धेरै दिनसम्म देखा पर्नुभयो र तिनै अहिले उहाँका साक्षीहरू हुन्। हामी सुसमाचार सुनाउँछौं, परमेश्वरले येशूलाई जीवित पारेर पिता पुर्खालाई गर्नुभएको प्रतिज्ञा पूरा गर्नुभयो। तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। तिमीहरूले पवित्र जनको शरीर सड्न दिने छैनौ। दाउद मरेर गाडिएर सड्यो, तर येशू जसलाई परमेश्वरले उठाउनुभयो उहाँ सड्नु भएन। यसकारण तपाईहरूलाई थाहा होस्, पाप क्षमा येशूद्वारा नै प्राप्त हुन्छ। मोशाको व्यवस्थाले जो गर्न सकेन त्यो उहाँले विश्वास गर्नेहरूलाई छुटकारा दिनुभयो। होसियार रहनुहोस्, कहीँ अगमवक्ताहरूले भनेको तिमीहरूमा लागू नहोस्। हे निन्दा गर्ने हो, हेर, आश्चर्य मान र नष्ट भइजाऊ। कसैले बताए पनि तिमीहरू विश्वास नगर्ने काम म तिमीहरूकै दिनमा गर्छु। पावल र बारनाबास बाहिर निस्किँदा मानिसहरूले अर्को सबाथमा पनि यी कुरा सुनाइदेऊ भनी आग्रह गरे।
धेरै यहुदी र भक्तजनहरू तिनीहरूका पछि लागे र तिनीहरूले तिनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी सम्झाए। अर्को सबातमा झन्डै सहरभरिका मानिसहरू परमेश्वरको वचन सुन्न आए। भीड देखेर यहुदीहरूले डाहाले भरिए र पावलको वचनको विरोध र निन्दा गरे। तर पावल र बारनाबासले साहसपूर्वक भने, वचन पहिले तपाईहरूलाई ल्याउनु पर्थ्यो, तर तपाईहरूले यसलाई अस्वीकार गरेर आफूलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएको छ। त्यसैले अब हामी अन्य जातिहरू कहाँ जानेछौँ? परमेश्वरले भनेको छ, पृथ्वीको छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई ज्योति बनाएको छु। अन्य जातिहरूले यो सुनेर आनन्द माने र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरूले विश्वास गरे। प्रभुको वचन सारा क्षेत्रभरि फैलियो। तर यहुदीहरूले मुख्य स्त्रीहरू र सहरका अगुवाहरूलाई उक्साएर पावल र बारनाबासलाई सहरबाट निकालिदिए। उनीहरूले भनेका मानिसहरूका विरुद्ध आफ्नो खुट्टाको धुलो टकटक्याए र आइकोनियन गए। चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण थिए। प्रेरित 13 मुख्य सन्देशहरू। 1. सेवाको बोलावट परमेश्वरबाट हो, मानिसबाट होइन। मण्डलीले धेरै विकल्पहरू थिएनन्। पवित्र आत्माले स्पष्ट रूपमा बोल्नुभयो, बारनाबास र साउललाई मेरो कामको लागि अलग गर। यसले देखाउँछ वास्तविक सेवा प्रार्थना, उपवास र आज्ञाकारिताबाट जन्मिन्छ। सेवा पद होइन, बोलावट हो। 2. सत्य सुसमाचार झुट र जादुगरी भन्दा बलियो छ। एलुमासले रोक्न खोज्यो, धोका देखायो, भ्रम फैलायो। तर पावलले सत्यको सामर्थ्यले उसलाई पराजित गर्यो। प्रकाश आएपछि अँध्यारो भाग्छ। सत्यको अगाडि झुट टिक्दैन। परमेश्वरको शक्ति शैतानका चालभन्दा सधैँ ठूलो हुन्छ। 3. येशू नै वचनद्वारा प्रतिज्ञा गरिएको मुक्तिदाता। पावलले इतिहास, भविष्यवाणी र येशूको पुनरुत्थान जोडिदिए। दाउदको वंशबाट जन्मनु, पापको निम्ति मर्नु, चिहानमा राखिनु, मृत्युबाट फेरि जीवित हुनुभयो। येशू कथा होइन, परमेश्वरको प्रतिज्ञा पूरा भएको प्रमाण हुनुहुन्छ। 4. पाप क्षमा मोसाको व्यवस्थाले होइन, येशूमा विश्वासले हुन्छ। पावलले स्पष्ट भन्यो। व्यवस्था, कानून, येशू अनुग्रह। गल्ती देखाउँछ, पाप क्षमा गर्छ। दण्डको चेतावनी दिन्छ, जीवन र मुक्ति दिन्छ। पूर्णता मान्छेबाट माग्छ, पूर्णता येशूले आफै पूरा गर्नुभयो। सुसमाचारको हृदय येशूमा विश्वास गर्ने प्रत्येक व्यक्तिले छुटकारा पाउँछ। 5. जो सुसमाचार अस्वीकार गर्छ उसले आत्मै गुमाउँछ। यहुदीहरूले डाहा, गर्व र धार्मिक अहंकारले वचन अस्वीकार गरे अनि अन्य जातिहरू विश्वासमा आए। परमेश्वरको वचन सधैँ चलिरहन्छ। अवसर अस्वीकार गर्नेले अवसर गुमाउँछ। 6. सुसमाचार सबैका लागि हो। पृथ्वीको छेउसम्म मैले तिमीलाई अन्य जातिहरूको ज्योति ठहराएको छु। यसले सिकाउँछ परमेश्वरको योजना एक राष्ट्रका लागि मात्र होइन, सम्पूर्ण संसारका लागि हो। मण्डलीको काम प्रचारको सीमालाई विस्तार गर्दै जानु हो। 7. पवित्र आत्माले भरिएको जीवनमा सधैँ आनन्द हुन्छ। अन्त्यमा चेलाहरूको अवस्था, उनीहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। येशू कथा होइन, परमेश्वरको प्रतिज्ञा पूरा भएको प्रमाण हुनुहुन्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।